नेपालमा कुन IT पढ्ने, +2 पछि कुन गर्दा बेस्ट होला, कन्फ्युज भइयो हैन। कुन चाहिँ पढ्ने IT programme? नेपालमा धेरै नै IT प्रोग्रामहरू छन्। कम्प्युटर इन्जिनियरिङ पढ्ने कि CSIT पढ्ने कि BIT पढ्ने कि BCA पढ्ने कि BIM पढ्ने कि BICT भन्ने नि आएको रहेछ अहिले नयाँ, कुन पढ्ने होला? यत्रो प्रोग्राम छन्, आफूलाई कुन रोज्दा ठिक हुन्छ भन्नेमा कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। हजुरहरूलाई चाहिँ मैले आज जम्मै डाउट क्लियर गर्नेछु र बेस्ट प्रोग्राम हजुरहरूको लागि छान्नमा हेल्प गर्नेछु। भिडियोले तपाईँलाई पक्कै नै हेल्प गर्नेछ, लास्टसम्म हेरिदिनु होला। ल सुरु गरौँ आजको भिडियो। विशेष गरी मैले यो भिडियो चाहिँ साइन्स स्टुडेन्ट्सलाई भनेर फोकस गरेर बनाएको छु भने सबै स्ट्रिमको विद्यार्थीले हेर्न पाइयो है त। जो चाहिँ कम्प्युटर साइन्सको प्यासनेट छन्, एसपिरेन्ट्स छन्, आइटीको एसपिरेन्ट्स छन्, सबैलाई चाहिँ मैले समेटेर बनाएको छु। भिडियो सुरु गरौँ है त। फेरि पनि मैले हजुरहरूलाई देखाइरहेको छु यो स्क्रिनमा। हजुरहरूले चाहिँ इन्ट्रेस्ट दिएर मजाले हेर्नु होला लास्टसम्म, हजुरहरूलाई हेल्प पक्कै नै भिडियोले गर्ने नै छ। यो जम्मै तपाईँहरूलाई देखाइसकेको छु सुरुमा पनि, अहिले पनि हेर्न सक्नुहुन्छ। धेरै प्रोग्रामहरू रहेका छन्, हामी झुकिन्छौँ, डोमेन चिने हुन्नौँ। डोमेन पनि धेरै हुन्छन् आइटीको, जस्तो जेनरल डोमेनमा पर्छन्, कोही जेनरल IT हुन्छन्, कोही चाहिँ स्पेसिफिक डोमेन स्पेसिफिक हुन्छन्। अब सबै कुरा हामीले आज यो भिडियोमा सिक्न जाँदैछौँ। भिडियोलाई सबै हेर्नुभयो भने हजुरहरूलाई पक्कै नै मद्दत गर्नेछ भन्ने मैले यो विश्वास लिएको छु र धेरै तपाईँहरूलाई जानकारी दिन जाँदैछु। ल भिडियो सुरु गरिहालौँ है त। Different types of IT courses छन् नेपालमा, जस्तो कम्प्युटर साइन्सको अन्डरमा पर्ने चाहिँ BSc CSIT, यहाँ तपाईँहरूलाई देखाएको छु स्क्रिनमा, यो पनि हेर्नुहोला। अनि अर्को BSc हन्स भन्ने नि हुन्छ, इन्टरनेसनल एफिलिएटेड IT डिग्रीहरू पनि हुन्छन् नेपालमा पढाइ भइरहेको 3 वर्षे। अनि BIT चाहिँ तपाईँलाई थाहा छ टियुको इन्फर्मेसन टेक्नोलोजीको अन्डरमा पर्छ र यो तपाईँको BIT नै हो यो पनि, तर यो चाहिँ इन्टरनेसनल हो है। सबै मैले मिलाएर देखाएको छु हजुरहरूलाई। र IT engineering भन्ने पोखरा युनिभर्सिटीको BEIT भन्ने छ, त्यही तपाईँलाई देखाइहालेँ मैले भर्खरै, यो डोमेनमा पर्ने गर्छ भनेर। सफ्टवेयर डेभलपमेन्ट भन्ने डोमेन छन्, एप्लिकेसन डेभलपमेन्ट भन्ने डोमेन छन्। अनि यो BCA भनेको चाहिँ एप्लिकेसन डेभलपमेन्टमा, सफ्टवेयर डेभलपमेन्टमा पर्ने विषय हो है, कोर्स हो। अनि कम्प्युटर इन्जिनियरिङ डोमेनमा पर्ने त थाहै छ हामीलाई सबैलाई, कम्प्युटर इन्जिनियरिङमा पर्ने BE computer नै भइहाल्यो। सफ्टवेयर इन्जिनियरिङमा पर्ने चाहिँ पोखरा युनिभर्सिटीकै हो यो चाहिँ BE software. टियुको पनि छन् है डिग्रीहरू, म चाहिँ टियुकोमा पनि भनिरहेको छु, जहाँ जहाँ छ म भनिदिरहेको छु। इन्फर्मेसन सिस्टम्स डोमेनमा पर्ने चाहिँ यो हेर्न सक्नुहुन्छ BBIS भन्ने, र इन्फर्मेसन म्यानेजमेन्टमा पर्ने चाहिँ हाम्रो BIM, जसलाई अहिले BITM बनाइएको छ, यिनीहरूमा चाहिँ पर्छ है यो। अनि ICTE भन्ने त्यो BICT भन्ने कुरा गरेको थिएँ मैले, त्यो चाहिँ यसमा पर्छ है त, ICT in education है त। र स्पेसलाइज्ड BSc जो हन्स प्रोग्रामहरूमा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यो भनेको चाहिँ डाटा साइन्स हुने गर्छ, साइबर सेक्युरिटी हुने गर्छ, नेटवर्किङ हुने गर्छ, आइटीहरू हुने गर्छ है त। अनि हेर्न सक्नुहुन्छ BCSIT भनेको चाहिँ कम्प्युटर सिस्टम र इन्फर्मेसन टेक्नोलोजीको भयो। अनि अर्को चाहिँ छ हेर्न सक्नुहुन्छ BSc हन्स भन्नेमा पनि पर्यो। अनि इथिकल ह्याकिङ, साइबर सेक्युरिटी तपाईँलाई भन्ने हालेँ BSc हन्समा पर्ने हो यिनीहरू भनेर। यसरी चाहिँ साइबर सेक्युरिटी डोमेनमा पर्यो, ethical hacking and cyber security भन्ने नि हुन्छ BSc हन्स भनेको चाहिँ। BSc हन्स भनेको मिनिङ चाहिँ बुझ्नु होला, त्यो भनेको चाहिँ अनरेबल, यो चाहिँ ब्रिटिस सकभर युकेतिरबाट बाहिर युरोपतिरबाट आएको डिग्रीहरू हुन्छन्, एफिलिएटेड हुन्छन् होइन। यो चाहिँ BSc हन्स भन्ने प्रोग्राम चलाइएको हुन्छ, 3 वर्ष हुन्छ है। र यिनीहरूको स्पेसलाइजेसनहरू हेर्न सक्नुहुन्छ, बीटेक इन AI, यो चाहिँ एआईको अन्डरमा पऱ्यो, कम्प्युटर इन्जिनियरिङमा पनि पऱ्यो, AI इन्जिनियरिङमा पनि पऱ्यो। यसरी डाटा साइन्सहरू हुन्छ होइन। डाटा साइन्सको नि तपाईँको डोमेनमा के के पर्छन् प्रोग्रामहरू देखाइरहेको छु स्क्रिनमा हेर्नु होला। BDS भनिन्छ, BDSC पनि भनिन्छ है। अनि कम्प्युटिङमा पनि BSc हन्स कम्प्युटिङ भनेको त सुनिराख्नु भएकै होला हजुरहरूले, 3 वर्ष कोर्स हुन्छ है BSc हन्स भन्ने बित्तिकै, जुन चाहिँ युरोपतिरको अनि बाहिर अस्ट्रेलियातिरको फरेन डिग्रीहरू चाहिँ प्रायः युकेतिरको लन्डनतिरको चाहिँ हुन्छ है, बाहिर युरोपतिरको। अब क्लाउड कम्प्युटिङ पनि हेर्न सक्नुहुन्छ, यसरी BSc हन्स भन्ने नामको हुन्छन्। अनि जुन जुन डोमेनहरूमा चाहिँ प्रोग्रामहरू हुने गर्छ, जस्तो वेब डेभलपमेन्ट भयो, हार्डवेयर एन्ड IT infrastructure भयो, डाटाबेस म्यानेजमेन्ट भयो, यिनीहरू मात्र देखाउनुको कारण चाहिँ डाटा एनालिटिक्स भयो, यो चाहिँ नेपालमा छैन है, आएनन् अहिलेसम्म, न फरेन न नेपालकै सरकारी युनिभर्सिटी अथवा नेपालकै युनिभर्सिटीहरूले बनाएको कोर्स चाहिँ यो डोमेनहरूमा रहेको छैनन्। त्यही भएर मैले चाहिँ देखाइनँ, भएको भए म तपाईँहरूलाई बनाएर देखाउन ठुलो कुरा थिएन। अघि नै जसरी देखाएँ मैले UI UX design भयो, जम्मै यो डोमेनहरू हो। यति धेरै डोमेनहरू छन् आइटीको, यो डोमेन अनुसारको स्कोपहरू हुने गर्छन्। कुनै जेनरल IT हुन्छ, जस्तो BIT programme general IT हो, त्यो पनि म तपाईँहरूलाई जानकारी दिन जाँदैछु, लास्टसम्म हेर्नु होला। र कोही डोमेन स्पेसिफिक हुन्छन्, जस्तो CSIT सिएसमा फोकस छ, त्यस्तै डोमेन स्पेसिफिक हुनेहरूको चाहिँ यसरी यिनीहरूमा फोकस भएर, यो डोमेनहरूमा फोकस भएर प्रोग्रामहरू बनाउने गरिन्छ, IT प्रोग्रामहरू, ब्याचलर प्रोग्रामहरू है त। कोही 3 वर्ष, कोही 4 वर्ष। अब नेपालमा बन्ने हो भने चाहिँ, बनिएको छ भने चाहिँ 4 वर्ष हुन्छ भने बाहिर फरेनको चाहिँ 3 वर्ष हुन्छ, यो चाहिँ बुझ्नु होला है। र अब CSIT versus BITमा कुरा गर्ने हो भने CSIT भनेको चाहिँ कोर कम्प्युटर साइन्स प्रोग्राम भयो। बिआइटी भनेको चाहिँ कोर इन्फर्मेसन टेक्नोलोजी डिग्री भयो। सिएसआइटी चाहिँ सिएस प्लस सम IT मिसिएको हुन्छ भने बिआइटी चाहिँ प्योर IT degree हो र यसलाई किङ अफ IT Nepal भन्न मिल्छ, किनभने यो चाहिँ जेनरल IT हो। र बिसिए भनेको चाहिँ डोमेन स्पेसिफिक हो, जुन चाहिँ सफ्टवेयर एप र एप डेभलपमेन्टतिर जान्छ भनेर भनि नै हालेँ। बिआइएम चाहिँ IT plus business म्यानेजमेन्टमा पर्ने गर्दछ, बिजनेस टेक्नोलोजीमा पर्ने गर्दछ। बिई कम्प्युटर भनेको चाहिँ कम्प्युटर इन्जिनियरिङतिर पर्यो, सब कम्प्युटर सिस्टमतिर पर्यो, हार्डवेयर र सफ्टवेयर। बिई सफ्टवेयर भनेको चाहिँ सफ्टवेयरतिर पऱ्यो बढी। अनि बिइआइटी भनेको एप्लाइड IT र सिस्टम्स इन्जिनियरिङमा पऱ्यो है त। यति भएपछि मैले हजुरहरूलाई सबै डोमेनको बारेमा, स्पेसलाइजेसन बारेमा जानकारी दिएँ आइटीको भने पालै पालो मैले चाहिँ तपाईँहरूलाई के हो त डोमेन स्पेसिफिक IT programme र जेनरल IT programme भन्ने जानकारी दिन जाँदैछु। ल हेरौँ।
Domain specific IT program in Nepal. Domain specific IT program भनेको चाहिँ जुनले चाहिँ एउटा कोर एरियामा फोकस गरिएको हुन्छ, कोर डोमेनमा, जस्तो अब CSIT, BCA, BIM, BE computer, BE software, BE IT, ETC, यिनीहरूले चाहिँ एउटा एरियामा फोकस गरेको हुन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु होइन। अनि जेनरल IT programme भनेर मैले पहिले कुरा गरिरहेको थिएँ हजुरहरूलाई। जेनरल IT प्रोग्रामले चाहिँ ब्रोड फाउन्डेसन दिने गर्छ, सबै एरिया ओगट्ने गर्छ, जस्तो BIT, development IT, level, CTEVT, computer साइन्समा हामीले पढेको हुन्छौँ प्लस टूमा, जसलाई डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पनि भन्ने गरिन्छ होइन। त्यस्तो भयो, जम्मै हामीले ब्रोड पढेका हुन्छौँ। अब के लिने त? तपाईँहरूलाई जम्मै मैले general IT versus domain specific IT भनेर सिकाइहालेँ। अब के लिँदा ठिक हुन्छ भन्ने कुरा आफैले बुझ्नुपर्ने हो। अब डोमेन स्पेसिफिक IT लिनुको फाइदा चाहिँ डेप्थ नलेज पाइन्छ एउटा फिल्डमा, स्ट्रङ बेस बन्छ त्यसमा र फाइदा चाहिँ धेरै नै छ। जस्तो हायर लेभल जब्स पाउन सजिलो हुन्छ भने बेफाइदा भन्ने हो भने फ्लेक्सिबल हुँदैन, ब्रोड हुँदैन, च्यालेन्जिङ हुन्छ पछि स्विच गर्नलाई भने जेनरल आइटीको बारेमा भन्न जाँदैछु। जस्तो बिआइटी, यसले चाहिँ ब्रोड नलेज दिन्छ सबैको फिल्डमा है, सबै एरियाको जानकारी दिन्छ यसले हामीलाई। जस्तो हामी स्योर हुँदैनौँ नि प्लस टूमा के लिने, त्यही भएर साइन्स लिएर पढ्छौँ। त्यस्तै यो पनि जेनरल लिएर पढ्यो भने चाहिँ पछि एउटा स्पेसिफिक फिल्डमा जानलाई, सर्टिफिकेसन लिनलाई सजिलो हुने गर्दछ हामीलाई। करेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ हामीले के लिँदा ठिक हुन्छ भन्दा डोमेन स्पेसिफिक लिँदाखेरि अलिक फाइदा हुने देखिन्छ। अब धेरैले बिए पढिरहेको हुन्छन्, कम्प्युटर इन्जिनियरिङ, सिएसआइटीहरू, आइटीहरू पढिरहेको हुन्छन्। तर बेस्ट वे चाहिँ के हुन्छ भन्दा म चाहिँ यो फिल्डमा नै जान्छु भन्ने स्योर छ भने सिएस छँदैछ, कम्प्युटर इन्जिनियरिङ छँदैछ है, बिसिए छँदैछ, बिआइएम छँदैछ है। नभए धेरैजना कन्फ्युज हुन्छन् कि के गर्ने, IT एक्सपिरियन्सहरूमा पनि धेरै कन्फ्युजन हुन्छ भने बेस्ट अप्सन चाहिँ जेनरल IT programme जस्तो बिआइटी लिने, त्यसपछि आफूले चाहिँ स्किल सिक्नेतिर लाग्ने है, डिस्कभर गर्ने, अनि आफूले चाहिँ केमा इन्ट्रेस्ट हुन्छ पछि थाहा पाइन्छ। जस्तो कन्फ्युज भएकोलाई फेरि म एकचोटि हेर्न सक्नुहुन्छ स्लाइडमा पनि ब्रोड IT जस्तो बिआइटी अथवा सिएसआइटी लिएर सुरु गर्दा अनि पछि स्किलहरू एडप्ट गर्दाखेरि, बिल्डअप गर्दाखेरि सजिलो हुन्छ। जस्तो इक्जाम्पल पछि स्पेसलाइजेसन लिन पनि सजिलो हुन्छ कि, अनि किनभने बिआइटी चाहिँ जेनरल IT हो, अनि यसले चाहिँ हामीलाई पछि धेरै कुरा सिक्नमा हेल्प गर्छ। सर्टिफिकेसन लिने, स्पेसलाइजेसन लिने, प्रोजेक्टहरूमा ध्यान दिने, इन्टर्नसिपहरू गर्ने हो भने आफू जुन डोमेनमा गएर पनि राम्रो गर्न सकिन्छ। सेमी डोमेन स्पेसिफिक भन्ने हो भने सिएसआइटी चाहिँ गुड ब्यालेन्स छ भने बिसिए पनि डोमेन स्पेसिफिक नै छ कोडिङको लागि, सफ्टवेयरको लागि, एप्लिकेसनको लागि पनि। बिआइएम चाहिँ IT plus management हो। हजुरहरूलाई चाहिँ मैले धेरै नै सिकाएँ, रियालिटी भएर जानकारी दिएँ भने अब मेरो भिडियोहरू धेरै नै मैले बनाएको छु एबाउट IT Nepal, सिएसआइटीको, बिआइटीको, बिआइटिएम, बिआइएमको, बिसिएको। मेरो यो प्लेलिस्टहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले र यो सबै सिलेबसहरू तपाईँहरूले मेरो भिडियोहरूमा पाउनुहुन्छ है त। हजुरहरूको यो रुटिन पनि यसरी आएको छ है। टियुको IT entrance इक्जामको रुटिन आएको छ, जस्तो बिएससी सिएसआइटीको लागि, बिआइटीको लागि र बिसिएको लागि इन्ट्रान्स इक्जाम र आइटीमा करियरको लागि पनि हजुरहरूलाई अल the best है।